बुढापाकाको भनाइ छ नि, काम गरे माम पाइन्छ। यति बेला रिब्दीकोटका किसानको काम हो खुर्सानी टिप्ने र बेच्ने, माम हो त्यसबापत आएको पैसा। यहाँका किसानलाई अहिले अकबरे खुर्सानी टिप्न र बेच्न भ्याइ नभ्याइ छ। यहाँका किसानले 1-2 किलोदेखि सयौं किलोसम्म खुर्सानी बेच्छन्। रिब्दीकोटबाट यो वर्ष मात्रै 4 करोड बढीको खुर्सानी निर्यात हुने अनुमान छ। सामान्य घर खर्च चलाउनेदेखि वर्षमा 7 लाख रुपैयाँसम्मको खुर्सानी बेच्ने किसान यहाँ छन्। रिब्दीकोट गाउँपालिकाभरि अकबरे खुर्सानी खेती गर्ने लहर चलेको छ। यहाँका किसान मकै, गहुँ जस्ता अन्नबाली भन्दा नगदेबालीको रूपमा अकबरे खुर्सानी बेचेर पैसा कमाउँदा दंग छन्। स्थानीय सरकारको सहयोग र किसानको मेहनतले रिब्दीकोटको आर्थिक पाटो केही न केही रूपमा फेरिएको छ।
दुई रोपनीमा पनि लगभग मैले 20-22 क्विन्टल फलाउन चाहिँ सफल भएको थिएँ। यो साल चाहिँ अलि बढी नै छ, लगभग 6 रोपनी 6000 जति बेर्न लगाएको थिएँ। अरूभन्दा ठिकै छ। अब नगद आम्दानी पनि हुने भयो। मकै अब रैथाने बाली पनि यो ठिकै भएको छ। अरूभन्दा यो गर्न पनि सजिलै नै छ, अरू मकै खेती होइन अरूभन्दा। अनि बाँदरहरू अरू जङ्गल जनावरले पनि अलि अट्याक नगर्ने। पोहोर साल त 5-6 लाख रुपियाँ जतिको बेचेको थिएँ कि अब अचम्म भर्खर सुरु हुँदैछ, 2 लाख को बेचिसक्यो।
गाउँपालिकाका तत्कालीन अध्यक्ष नारायण बहादुर जीसी नेतृत्वको सरकारले 2077 सालमा अकबरे खुर्सानी खेती अभियान सुरु गरेको थियो। वर्तमान अध्यक्ष नारायण बहादुर कार्की नेतृत्वको सरकारले समेत अकबरे खुर्सानी खेती गर्ने किसानलाई मल, बिउ, प्लास्टिक मल्चिङ, टनेल, क्यारेट र प्राविधिक सहयोग गरेको छ। सबैको साथ र सहयोगले आम्दानी बढ्दा किसान खुसी छन्।
आजभन्दा 4 वर्ष अगाडिदेखि हामीले यसको परीक्षण सुरु गऱ्यौँ र त्यसको लगातार हामीले हरेक किसानलाई खेती गर्नुहोस्, मल्चिङ, बिउ, मल, कृषि प्राविधिक सबै चिज सहयोग गर्छौँ र तपाईँहरूको मिहिनेत चाहियो, तपाईँहरूको उत्पादन चाहियो, बेच्ने व्यवस्था पनि गरिदिन्छौँ भनेर हामीले अकबरे खुर्सानीलाई 4 वर्ष अगाडिदेखि हरेक वार्डमा हरेक टोलमा पुर्याएका थियौँ। अहिले यो लगभग मूल्य पनि यो साल 260 परिरहेको छ आजको दिनसम्ममा प्रति किलो भने सुरुमा त्यतिका थिएन, तर अहिले किसानहरूमा कस्तो उत्साह छ भने खुर्सानीबाट पनि यतिको आम्दानी हुने रहेछ भनेपछि उहाँहरूले टमाटर पनि गर्नुभएको छ, तपाईँहरूले काउली पनि गर्नुभएको छ, तपाईँ काँक्रा, घिरौला, फर्सी सबै चिज गर्नुभएको छ। त्यसले गर्दा हाम्रा रिब्दीकोटभित्रका किसानहरू जसले जाँगर गर्नुहुन्छ, जसले बारीमा माटोमा खेल्न चाहनुहुन्छ, उहाँहरूलाई अहिले आफ्नो सामान्य घर खर्च चलाउनलाई आर्थिक समस्या छैन। हाम्रो जस्तो गाउँमा कृषिमा आधारित नगदे खेती गर्न जरुरत छ र हामीले जसरी पनि व्यावसायिक रूपमा जाने कुरामा ध्यान दियो भने यहाँका किसानको जीवनस्तर बिस्तारै बिस्तारै अगाडि बढ्ने सम्भावना देखिन्छ।
कर्मशील हात र दूरदर्शी नेतृत्वका कारण यहाँका 400 बढी परिवारको रोजीरोटी चलेको छ। समृद्धिका लागि एकैचोटि ठूलो काम गर्नु पर्दैन। यस्तै ससाना तर प्रभावकारी काम इमान्दारिताका साथ गरे एक दिन देश कसो नबन्ला।